सिन्धुपाल्चोकको पाँच पोखरी थाङपाल गाउँपालिका तिपेनीका पूर्व लडाकु हरिबहादुर दनुवारलाई जनस्तरबाट सङ्कलन गरिएको चन्दाबाट दुई कोठे घर निर्माण गरी हस्तान्तरण गरिएको छ। नेपाली कम्युनिस्ट पार्टी पाँच पोखरी थाङपाल गाउँपालिका समितिले पूर्व लडाकुको दयनीय अवस्था देखेपछि 5 महिना अघि घर निर्माण अभियान सुरु गरेको हो। जनस्तरबाट सङ्कलन गरिएको चन्दाबाट निर्माण सम्पन्न घरको प्रदेशसभा सदस्य युवराज दुलालले सोमबार रिबन काटेर उद्घाटन गरे। सोही अवसरमा उनले पूर्व लडाकु हरिबहादुर दनुवारलाई घरको चाबी हस्तान्तरण गरे। उनले शान्ति प्रक्रियामा योगदान दिएका घाइते तथा अपाङ्ग पूर्व लडाकुको जीवन सहज बनाउनु राज्य र समाज दुवैको दायित्व भएको उल्लेख गरे।
उहाँ जनयुद्धको एउटा योद्धा हो। उहाँले धेरै जनयुद्धमा धेरै योगदान गर्नुभएको छ र उहाँ आफै घाइते योद्धा पनि हो। र उहाँले घर निर्माण गर्न नसकेको कुरा जब मैले थाहा पाएँ, सुनिसकेपछि मैले यहाँको पाँचपोखरी थाङपाल गाउँपालिका पार्टी कमिटीका साथीहरूलाई जम्मा गरेर उहाँको घर चाहिँ पार्टी कमिटीको तर्फबाट निर्माण गरिदिने र उहाँलाई हस्तान्तरण गरिदिने भनेर एउटा निर्देशन नै पार्टी कमिटीलाई मैले दिएँ र पार्टी कमिटीले त्यो अभियान उहाँहरूले सुरुवात गर्नुभयो। सुरुमा पार्टीका जिम्मेवार साथीहरूले आफूले स्वैच्छिक ढङ्गले रकम उठाएर आह्वान गर्न थाल्नुभयो।
सशस्त्र युद्धका क्रममा 3 पटक मृत्युको मुखबाट फर्किएका पाँच पोखरी थाङपाल गाउँपालिका तिपेनीका पूर्व लडाकु हरिबहादुर दनुवारको जीवनले युद्धपछिको राज्य र समाजको वास्तविक अनुहार झल्काउँछ। युद्धमा एउटा आँखा र देब्रे हातका 3 औला गुमाएका दनुवारले शान्ति प्रक्रियापछि पनि सम्मानजनक जीवन पाउन भने सकेनन्। 3 बालबालिका सहित 5 सदस्य परिवार लिएर उनी घामपानीबाट जोगिन नसक्ने सानो टहरमा वर्षौं बिताउन बाध्य भएका थिए। स्थानीय पहल, पार्टी संरचना र शुभेच्छुकहरूको सहयोगमा सुरक्षित दुई कोठे घर पाएको दनुवार परिवार सोमबारदेखि सुरक्षित दुई कोठे घरमा बस्न थालेको छ।
जस्तो चाहिँ धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भन्ने कुरो साबित जस्तो हुन्छ कि। जस्तो चाहिँ अब यति भए पनि एक तले भए पनि हामीलाई चाहिँ झोपडी बनाए पनि हाम्रो महल भने यही हो, स्वर्ग भने नि यही हो हैन भनेर यति चाहिँ मैले लाभ पाएको छु।
घर निर्माणका लागि बालुवा, सिमेन्ट, बत्ती लगायतका जिन्सी सामग्रीमा 1,37,000 रुपियाँ बराबरको सहयोग जुटेको थियो भने नगदतर्फ 3,15,690 रुपियाँ सहयोग प्राप्त भएको थियो।
46,000 जति आर्थिक सङ्कलन गऱ्यौँ नगदमा विभिन्न सामाजिक सञ्जाल मार्फत र स्वतःस्फूर्त यो नितान्त एउटा सामाजिक कार्य हो भनेर उहाँहरू स्वतःस्फूर्त रूपमा हामीसँग जोडिनु भयो र हामीले त्यति रकम सङ्कलन गऱ्यौँ र त्यो रकमभन्दा बाहेक पनि हामीले जिन्सी रकमहरू पनि सहयोग गर्ने दाताहरू हुनुहुन्छ। जिन्सी रकमहरू सहयोग भयो, जसमा चाहिँ जिन्सी रकम पनि लगभग हामीलाई 1,77,000 जति को चाहिँ जिन्सी सहयोग भयो। यसै गरी सबै चिजबाट चाहिँ हामीलाई यो घर निर्माण गर्दाखेरि लगभग 5 लाखको हाराहारीमा हामीलाई खर्च भएको छ।
यो घटना केवल एक व्यक्तिको घर प्राप्तिको कथा होइन, शान्ति प्रक्रियापछि पनि छुटेका आवाज र जिम्मेवारीप्रति समाजले देखाएको आत्ममूल्याङ्कन हो। नेपाली कम्युनिस्ट पार्टी पाँच पोखरी थाङपाल गाउँपालिका समितिको अगुवाईमा 5 महिना अघि सुरु गरेको घर निर्माण अभियानले सामाजिक सहकार्यको उदाहरण प्रस्तुत गरेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।